तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आजबाट निर्वाचन आचार संहिता हट्यो। काठमाडौँमा यसरी भयो केशव स्थापितको सर्वनाघार। नेकपा एमालेको नाक नै काटियो। मैले एमालेको भोट काटेको होइन, एमाले नै सुरक्षित गर्न सकेन, जगन्नाथ पौडेल। स्थानीय तह निर्वाचनले लोकतन्त्रलाई जगेदेखि बलियो बनाएको छ, राष्ट्रपति भण्डारीको भनाई। 9 निर्वाचन विपक्षीलाई सघाएको भन्दै बर्दिया एमालेद्वारा 18 जनामाथि कारबाही। धनुषाका नवनिर्वाचित मेयर तथा अध्यक्ष लिए शपथ ग्रहण। चितवनको भरतपुरमा रेणु दाहालको दोस्रो इनिङ के कारणले सम्भव भयो फराकिलो जित? यस्तो छ भित्री रहस्य। ओलीको पर्सनल अट्याकले रोक्न नसकेको रेणुको विजय यात्रा। चितवनवासीहरूलाई निकै ठुलो खबर। भरतपुरको मेयर जितेपछि रेणु दाहालले भनिन्, बेरोजगारी अन्त्य गर्छु। गिरी जिल्ला चितवन तथा भरतपुरबाट छोरी रेणु दाहाल विजयी भएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिए हार्दिक बधाई। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दै अन्ततः देश दुर्घटनाबाट जोगियो। काठमाडौँमा बालेन शाहको अग्रताले मच्चायो खैला बैला। राजधानीमा निकै ठुलो झडप। नेकपा एमालेका कार्यकर्ता र बालेन शाहका समर्थक बीच भयो ठोकाठोक, मच्चियो हंगामा। र भरतपुरमा रेणु दाहालले जितेपछि बोले एमाले अध्यक्ष केपी शर्मा ओली, गरे यस्तो घोषणा। भरतपुरबाट नेकपा एमालेको पत्ता साफ भएपछि आक्रोश भए ओली, सँगै निर्वाचनबाट सबैको पत्ता साफ गर्ने ठोकुवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हामी देशभरका स्थानीय निर्वाचनका अपडेटबारे निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। कहाँ कसले जित्यो, कहाँ को हार्यो, यसबारेमा हामी तपाईँहरूमा निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने देशको जिल्लाको नाम लेख्नुहोस्, यदि देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोला। भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँमा बालेन शाह र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। के कारणले झडप भयो यसबारे जानकारी दिनेछौँ। बालेन शाहको अग्रता अहिलेसम्म कायम रहेको छ। केशव स्थापित तेस्रो नम्बरमा रहेका छन्, साथै सिर्जना सिंह दोस्रो नम्बरमा रहेकी छिन्। के कति मत ल्याए यी तिनैजनाले, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। अन्ततः भरतपुरबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी छोरी रेणु दाहाल विजयी भएकी छिन् र उनले भरतपुरबाट बेरोजगारी हटाउने समेत प्रतिबद्धता जनाएका छिन्। पुराना बाँकी रहेका कार्यहरू यो पालि भने पुरा गर्ने उनको भनाइ छ भने गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि आफूले निर्माण गर्ने दावी गरिसकेकी छिन्। भरतपुरवासीहरूलाई यो खुसीको खबर छ, किनकि पछिल्लो 5 वर्षको कार्यकालमा उनले निकै विकास गरेकी थिइन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा लेख्नुहोस्। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसबाट बाघे उम्मेदवारी दिएका जगन्नाथ पौडेल तेस्रो शक्तिका रूपमा देखिएका छन्। उनले 14,728 मत ल्याएका छन्। गठबन्धनका सामु नेकपा एमाले दोस्रो शक्तिमा देखिएको छ। मेयरमा पराजित हुनुमा मौन अवधिमा सत्ता र शक्तिको दुरुपयोग हुनु, तालमेल गरिएको दल राप्रपाले सहयोग नगर्नु र असन्तुष्ट काङ्ग्रेसीबाट आउने भोट पौडेलले रोक्नु प्रमुख कारण भएको नेकपा एमाले आरोप लगाएको छ। तर नेता पौडेलले भने आफूले नेकपा एमालेको भोट नकाटेको, बरु एमाले आफ्नै मत सुरक्षित गर्न नसकेको बताएका छन्। उनले नेकपा एमालेको 25% मत 5 दलीय सत्तारूढ गठबन्धनको उम्मेद्वारलाई गएको पनि ठकुवा गरेका छन्। नेकपा एमाले आफ्नो नेपाली काङ्ग्रेसले अघोषित रूपमा स्वतन्त्र उम्मेद्वार उठाएर आफ्नो पक्षमा आउने मत काटेको आरोप लगाउँदै आएको विषयमा उनले भने, मलाई सुरुमा माओवादीले हाम्रो मत काट्नलाई उठे भने अहिले होइन भनिरहेका छन्। आफूले पराजय भोग्नुपर्ने भएपछि एमाले पनि त्यही आरोप मतिर लगाएको छ। तर वास्तविकतामा त्यस्तो होइन, मलाई कसैले उठाएको होइन, म आफै उठेको।
आफूले नेकपा एमालेको मत काटेको नभई नेकपा एमालेका उम्मेद्वारले आफ्नै मत पनि सुरक्षित राख्न नसकेको उनको भनाइ छ। नेकपा एमालेका 25% मतदाताले गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेका छन्, उनी भन्छन्। त्यसैले नेकपा एमाले अरूलाई दोष दिनेका होइन कि आफ्नै पार्टीभित्र भित्री समीक्षा गर्नुपर्छ। निर्वाचन हुनुपूर्व पौडेलको विषयमा धेरैले 10,000देखि 20,000सम्मको मत आउन सक्ने आकलन गरेका थिए। काङ्ग्रेस र पाँच दलीय सत्तारूढ गठबन्धनबाट असन्तुष्ट बनेका पौडेलको उम्मेद्वारले रेणु दाहालको मत काट्ने अड्कल गरेका थिए। कतिपयले भने दुवै उम्मेद्वारको मत कट्ने अड्कलबाजी गरेका थिए र नेकपा एमालेको विजय हुने समेत सङ्केत गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकामा खसेको मतमध्ये 80.24% गणना भइसकेको छ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा 1,91,051 मत खसेको थियो। खसेको मतमध्ये हालसम्म 1,53,300 मतगणना गरिसकिएको छ। यो भनेको खसेको कुल मतको 80.24% हो। अब 37,751 मतगणना गर्न बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म भएको मतगणना अनुसार काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 50,750 मत प्राप्त गर्दै सुरुदेखिको अग्रता अहिलेसम्म कायम राखेका छन्। यो भनेको मतगणना भएको मध्ये 33% मत हो। काठमाडौँ महानगरपालिकामा दोस्रो ठूलो मत नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले पाएकी छिन्। उनले हालसम्म 31,731 मत प्राप्त गरेकी छिन्। उनले गणना भएको मध्ये 21% मत प्राप्त गर्न सफल भएकी छिन्। साथै नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 31,044 मतका साथ मत प्राप्त गरेका छन्। मतगणना भएको मध्ये 20% मत स्थापितले पाएका छन्। काठमाडौँ महानगरको प्रमुखमा अर्का स्वतन्त्र उम्मेद्वार सुमन सायामीले 8,982 मत प्राप्त गरेका छन्। उनले गणना भएको मध्ये 6% मात्र मत पाएका हुन्। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित माओवादी केन्द्रकी रेणु दाहालले सोचेभन्दा राम्रो मत प्राप्त भएको बताएका छन्। कम्तीमा 3,000 र बढीमा 7,000को मतान्तरले विजय हुने सोचेकोमा त्योभन्दा बढी मत दिएर जनताले विगत 5 वर्षको काम अनुमोदन गरेको दाहालको भनाइ छ। भरतपुर महानगरपालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएपछि प्रतिक्रिया दिँदै दाहालले भनिन्, जनताप्रति उत्तरदायी भएर काम गरेका थियौँ। 3 देखि 7,000 सम्मको मतान्तरले जितिन्छ होला भन्ने मलाई लागेको थियो। दाहालले पहिलो 5 वर्षमा गरेका कामको जनताले अनुमोदन गरेको पनि बताएका छन्। स्थानीय चुनावको केन्द्रमा र प्रतिपक्षको निशानामा हुँदा पनि जनताले काम हेरेको उनको भनाइ छ। देशभरिको ध्यान भरतपुरमा थियो। सत्तापक्ष विपक्ष सबैको ध्यान भरतपुरमा रहेको थियो। विपक्षीहरूको निशाना पनि भरतपुर थियो। जसरी पनि गठबन्धनको उम्मेद्वारलाई हराउँ भन्ने थियो। उनले भनिन्, जनताले विगत 5 वर्षको कामको अनुमोदन गरिदिनु भएको छ। पुनर्निर्वाचित हुनु परीक्षा पास गरेर आएको उनको भनाइ छ भने पहिलो कार्यकालका अधुरा कामलाई पूर्णता दिने कुरा पहिलो प्राथमिकतामा उनले पर्ने बताएका छिन्। अनुभवका आधारमा स्थानीय तह प्रमुखको रूपमा अन्तिम कार्यकाललाई थप सक्रियता र जिम्मेवारीका साथ पूरा गर्ने उनको प्रतिबद्धता रहेको छ। दोस्रो कार्यकालमा भरतपुरमा सञ्चालित राष्ट्रिय गौरवका आयोजना पर्ने उनको भनाइ छ। तटबन्ध, क्रिकेट रङ्गशाला, सार्वजनिक सम्मेलन हल, ढल र फोहोर व्यवस्थापनलाई प्राथमिकता दिने रेणु दाहालले प्रतिबद्धता व्यक्त गरेकी छिन्। नेकपा एमाले उम्मेद्वार विजय सुवेदीलाई 12,000 भन्दा बढी मतले हराउँदै दाहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 12,449 मतान्तरले विजयी भएकी हुन्। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा निर्वाचन परिणाम भने अझै सार्वजनिक गरेको छैन। दाहालले 52,030 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका सुवेदीले 39,581 मत ल्याएका छन्। यसैबीच सुवेदी नवनिर्वाचित मेयर दाहाललाई हार्दिक बधाई समेत दिएका छन्। अहिले चितवनको भरतपुरमा विजय जुलुस मनाइरहेको छ।